के तपाईले नेपालमा कुनै विकास आयोजना सम्झौता अवधिभन्दा पहिले नै सकिएको सुन्नु भएको छ? पक्कै छैन होला। तर कर्णाली नदीको यो खण्डमा एउटा यस्तो चमत्कार भएको छ जसले सिङ्गो देशलाई नै अचम्ममा पारेको छ।
यो त धेरै राम्रो छ हेर्नुहोस्।
अब सजिलो हुने भयो हैन?
अब सजिलो हुने, एकदमै सजिलो हामीलाई। हामी त होइन टिकापुर बर्दिया भनेको त एउटै जोडिसक्यो हेर्नुहोस्, पहिला थिएन हेर्नुहोस्।
पहिलाको दुःख सम्झिँदाखेरि अहिलेको स्थितिमा त हामी स्वर्गै पुगिसक्यौँ।
ज्यान हत्केलामा राखेर गरिने डुङ्गाको यात्रा अब इतिहास बनेको छ। कैलालीको टीकापुर र बर्दियाको गेरुवा गाउँपालिका जोड्ने सन्कट्टीघाटमा देशकै तेस्रो लामो पुल बनेर सञ्चालनमा आएको छ। ७५२ मिटर लम्बाइ र ११ मिटर चौडाइको यो महासेतु निर्माणमा कुल १ अर्ब 18 करोड रुपियाँ खर्च भएको छ। अचम्मको कुरा त के छ भने २०८३ असोजमा सक्ने सम्झौता गरेको रसुवा कन्स्ट्रक्सनले समयभन्दा निकै अगाडि नै मुख्य पुलको काम सकेर गाडी गुड्न योग्य बनाइदियो। निर्माण कम्पनी भन्छ, हामीले यात्रुहरूको सास्तीलाई मध्यनजर गर्दै निकै द्रुत गतिमा काम गर्यौं। मुख्य पुलको काम पूर्ण रूपमा सकिएर यात्रुहरूले प्रयोग गर्न थालिसकेका छन्। अब पहुँच मार्ग र सडकको केही फिनिसिङ काम मात्र बाँकी छ, त्यो पनि चाँडै सकिनेछ। यो पुल केवल एउटा बाटो मात्रै होइन, यहाँका हजारौं नागरिकको जीवनरेखा हो। कैलालीका नागरिकको खेतीपाती बर्दियामा छ भने बर्दियाका नागरिक उपचार र किनमेलका लागि टीकापुर पुग्नुपर्छ। हिजो डुङ्गाको डरले २० किलोमिटर घुमेर सत्तीपुल जानुपर्ने बाध्यता अब टरेको छ। यो पुलले सुदूरपश्चिम र लुम्बिनी प्रदेशलाई सिधा जोडिदिएको छ। स्थानीयवासी भन्छन्, पहिले डुङ्गा चढेर वारपार गर्दा निकै डर लाग्थ्यो। एकतर्फी जान मात्रै 1.5-2 घन्टा समय बर्बाद हुन्थ्यो। अहिले आफ्नै साधनमा 1 घन्टामै आउने जाने दुवै काम सकिन्छ। २० किलोमिटर दूरी पनि कम भएको छ। पुल बनेपछि स्थानीयवासी निकै खुसी छन्।
सजिलो भएको त हामीलाई, अहिले त राम्रो भएको, एकदम खुसी छौँ। किनभने यो पुल बन्यो भन्दाखेरि खुसी आएको छ। फेरि झुलुङ्गे पुल बन्दैछ, अब त्यो पनि सकिन लागेको छ, अब त्यो पनि हेर्ने भनिरहेको छु, खुसी नै छौँ हजुर हामी। मेरो मोबाइल चाहिँ ढल्ल्या हो।
अब यहाँ यो पुल बन्दा के सजिलो भयो त हजुर?
हामीलाई धेरै सुविधा छ हजुर। यो सुविधा किनभने चाहिँ मेरो यो 23 हामी एकै ठाउँ चाहिँ हाम्रो घर
तपाईँको घर यहीँ हो? ए
टिकापुर 23 नम्बर घर।
23 नम्बर
अब टिकापुरका मान्छे पनि बर्दिया आउन पाए।
बढ्दै आउनु पाएँ। अब किनभने चाहिँ अब त्यहाँबाट पहिला टेम्पोले त 500 रुपियाँ लाग्थ्यो, त राजापुर हुँदै अब अनि शान्तिनगर आउँदा अहिले त सजिलो भएको त हामीलाई, अहिले त राम्रो भएको, एकदम खुसी छौँ। किनभने यो पुल बन्यो भन्दाखेरि खुसी आएको छ। फेरि झुलुङ्गे पुल बन्दैछ, अब त्यो पनि सकिन लागेको छ, अब त्यो पनि हेर्ने भनिरहेको छु, खुसी नै छौँ हजुर हामी।
पहिलाका दुःख सम्झिँदा कस्तो लाग्छ त?
एकदम एकदम राम्रो छ। पहिला त दुःख त साह्रै दुःख हो, तर के भने चाहिँ फेरि पनि सुखै हुँदैछ। यो सरकारले पनि राम्रो गरोस् हामीलाई, त्यही हो गर्ला जस्तो छ। अब सायद गर्ला,
सङ्कटीमा पुल बन्छ भन्दा भन्दा कथा जस्तो थियो, तर अझ बन्यो।
बन्यो एकदम राम्रो हजुर। किनभने चाहिँ अब डुङ्गामा चढ्दाखेरि अब कस्तो हुन्छ, डर लाग्थ्यो यताउति, अहिले सर साइकलमा आयौँ, अब एकदम खुसी नै छ हजुर, खुसी छ। फेरि पनि अझ विकास
सनकट्टी घाटको बाटो जानु पर्यो भने डर लाग्थ्यो भने अहिले रहर लाग्ने भयो।
अहिले रहर लाग्छ। किनभने चाहिँ डुङ्गा चढ्नु पर्थ्यो त्यतिखेर, डुङ्गा पनि अब सबै बसिराख्नु पर्थ्यो, मान्छे टन्न भएपछि तराउँथ्यो,
ए भरिदिनु पर्यो होइन?
भरिनु पर्थ्यो। अब के भने अब त्यस्तो अवस्था भएन, ढुक्ने अवस्था भएन, नचल्ने हजुर।
राति बिरामी पऱ्यो त डुङ्गा पनि नचल्ने।
अमरबहादुर साम।
हजुर, कुन ठाउँबाट यहाँ कहाँ आउनुभयो?
हजुर, हामी यो टिकापुर कैलाली वार्ड नम्बर 1 बल्ल नम्बर 23। हामी यसो तिनजना हाम्रो दाजुभाइहरू यसो हामी यहाँ यो सङ्कटी पुल अब योभन्दा अगाडि थिएन, यो हेरौँ भनेर यस्तो हामी साइकलद्वारा आएका हौँ हजुरको। अब त्यो दुःख हेर्ने हो भने त हामी अछामबाट हेर्नु, पहिला त म के भन्छु भने यो क्यामेराम्यान बाबुहरूलाई म धन्यवाद दिन्छु होइन, हजुरलाई धन्यवाद छ।
पहिलाका दुःखका दिन कसरी सम्झिनुहुन्छ?
अब पहिलाको दिन हेर्ने हो भने त सर हेर्नुहोस्, हामी अछामको दर्नावासी अछामी पहाडीहरू हामी डोको हालेर झोला हालेर हामी इन्डिया तराई हुँदै इन्डिया पनि गयौँ। इन्डिया हुँदै हामी तराई गएर पनि यहाँको राजापुरको नुन बोकेर पनि हामी पहाडमा गयौँ सर। हेर्नुहोस्, 10 दिन लायौँ, 12 दिन लायौँ। पछि हुँदा हुँदै हामी चिसापानी कटासिया हुँदै 3, 4, 5 दिन पनि लगायौँ, पहिला 12 दिन पनि लगायौँ। अब त्यो हेर्ने हो भने त अहिलेको यो दिन छ नि, यो त धेरै राम्रो छ हेर्नुहोस्।
अब सजिलो हुने भयो होइन?
अब सजिलो हुने, एकदमै सजिलो हामीलाई।
हामी त होइन, टिकापुर बर्दिया भनेको त एउटै जोडिसक्यो हेर्नुहोस्, पहिला थिएन हेर्नुहोस्, एउटै जोडिसक्यो हेर्नुहोस्। अब हामी अब एक घन्टामा हामी अब अप डाउन गर्छौँ। हामी अब यता जिमी जग्गा भए पनि लिन सक्छौँ, उता घर भए पनि लिन सक्छौँ।
यता छ कि छैन जमिन छ कि तपाईँको?
हजुर नै जिमी जग्गा छैन सर, हाम्रो उतै छ।
यता जमिन
अब हामी छोरी बहिनी इष्टमित्र दाजुभाइ हजुर नातादार त अब थुप्रै छन् त।
नातेदारहरू होला नि।
हिजो त छोरी आएर अझ हामी अहिले उहाँ ससुरा हजुर ढुङ्गामा अब त्यस्तो अवस्था थियो।
पहिला डुङ्गामा चढ्नु पर्ने होइन, ज्यानै जोखिममा थियो नि त।
ज्यानै जोखिममा कुनै कोही मान्छे त बग्यो हेर्नुहोस्।
यहाँमा
अब हामीहरूले पोइन्ट लगाएर चोटको लगाएर उतिर हामीले पोइन्ट पनि पाएका थिएनौँ। हामी हाम्रो जमाना बुबाजेहरूले अब चोटकै लगाएर त्यो लुङ्गी भन्छ नि त, त्यो उँभो गरेर यसमा घाटमा तरेको आएका हुन्।
लुङ्गी बाँधेर आउनुभयो,
अब अहिलेको जमाना हेर्ने हो भने सर अब पढे लेखे पनि त्यति छन्, जान्ने बुझ्ने पनि त्यति छन् सबै। अब पुल र झुलुङ्गेहरू अब त्यस्ता धेरै थुप्रै भइसक्यो हेर्नुहोस् सर।
सजिलो भयो यो
अब यहाँभन्दा अझै सजिलो हुनेवालो छ अब यो जमाना, अब सजिलो भयो हेर्नु। यो सरकारले पनि अझै गर्नेछ, पहिलाको सरकारले पनि बाटो देखाएकै हो हेर्नु सर। यो हजुरलाई पनि कस्तो लाग्छ?
वारिपारि कति यहाँ कति गाउँ छ नि?
यहाँ यो बर्दिया छ, गोला छ, अब शनिबार छ। मलाई त्यो जानकारीमा तिनवटा म देख्छु, तिन बर्दिया, गोला, अब त्यो शनिबार। अब यहाँ गाउँ त टोल त धेरै ठुलो होला सर,
सनकट्टीमा पुलभन्दा धेरै सजिलो।
धेरै सजिलो हेर्नु सर। हामीले त अहिले पनि यसो हामी चिया पसलमा एउटा बस्दा बस्दै गफ गर्दा गर्दै हिँड्न त्यो सङ्कटी हेर्न जाउँ भन्ने कुराहरू त हामी अहिले यहाँ आयौँ हेर्नु सर।
रहरले आउनुभयो,
रहरले खुसीको कुरा यस्तो हुँदा हामीलाई धेरै राम्रो।
पहिला दुःख थिए, अहिले पुल बन्यो, कस्तो लाग्दैछ त पुल बन्दाखेरि?
धेरै राम्रो। अब पहिलेका भन्दा अब धेरै सुविधा हुने भयो, जनतालाई आवत जावतमा धेरै सुविधा हुने भयो। यहाँ मान्छे जाने आउने बाटो नपाएर कोही राजापुर त्यहाँ भएर साह्रै दुःख थियो। अब यो त सुनकट्टी भनेको त कैलालीको र बर्दियाको केही होइन, वल्लो पल्लो छाल हो, यहाँ केही छैन, सुविधा छ अब यति पछाको लागि।
तपाईँ कति वर्षको उमेरदेखि यहाँ यो घाट तर्दै आउनुभएको त?
हजुर अब हामीलाई त्यति धेरै आउनु जानु त पर्दैन थियो भनौँ हामी।
कहिले तरियो?
कहिले कहिले धेरैचोटि तर्यो तरिन त अब दुःख कष्टै गरेर तर्यो।
कति वर्षको उमेर छँदा देख्नु भएको थियो त यसो दुःख के?
यो हामी 25-26 वर्षको उमेरमा
तपाईँ आफू कति वर्ष? तन्नेरी अवस्थामै हुँदा देखियो, बुढेसकालमा पुल बन्यो, तन्नेरीमा देखियो,
भन्यो। हजुर अहिले
त्यो बेला त पुल बन्छ भन्ने लागेको थिएन होला।
नै अब के हुन्छ कसो हुन्छ, एउटा कुरा सुन्नेका छ तर आँखाले देख्नु अहिले पाइयो भनौँ, यस्तो हो। अब यस्तो हुने हो पछि भन्ने कुरा त सुनिन्छ।
अब त सजिलो भयो।
नमस्कार, मेरो नाम बलबहादुर थारू, गेरुवा गाउँपालिका, वार्ड नम्बर 3, सनकट्टी। यो सनकट्टी घर हो, यहीँ हो मेरो।
अब यो पुल बन्यो, कस्तो भयो त? दुःख पहिलादेखि पाइएको थियो, अब राम्रो भयो।
राम्रो अब मेरो लागि मात्र होइन, आम जनताको लागि राम्रो हुनु पर्यो। उहाँलाई पनि धेरै राम्रो लाग्यो। यहाँ हजुरहरूको टिकापुर जान आउँदा पनि हामी एउटा श्रीलङ्काको टापुमा बसे जस्तै हुन्थ्यो। यहाँ कुनै दुःख बिराम परे पनि हामी नजदिकै टिकापुर भए पनि अस्पताल गर्न नसकेर बिरामी चाहिँ यतै मार्ने स्थिति आउँथ्यो। यस्तै गरी हजुरको कोठियाघाटको पुल नहुनसम्म त झन् हामी एकदम यहीँ मतलब बानेकै जस्तै थियौँ। यही मतलब एउटा मुर्गाहरूलाई खोरमा हुले जस्तै राखेका हुन्छन्, त्यस्तै हामीलाई यो दुइटैतिरको खोलाले हुलेर राखेका थियो। हेर्नुहोस् हजुर,
नदीले घेरेर राखेको।
अब अहिले पहिला त साह्रै दुःख पाइयो होइन?
धेरै दुःख पायो हजुर। यहाँ खोला नदीमा जाँदा कहिले पहिला हाते डुङ्गा चलाइएर पनि मान्छेलाई टारियो, उतिखेर पनि मान्छे डुबेर कति मऱ्यो। हजुरको दिनभरि अब एउटा मान्छेलाई लिएर डुङ्गा चलाइदिउँ भने तेलको खर्च नउठ्ने, अनि मान्छेलाई कुराउन लागौँ भने 3-4 घन्टासम्म बिचराहरूको कामको अर्जा हुने, कसरी दुःख पाइराखेका थिए बिचराहरू। अहिले अब पुल हुन त कसैलाई सोध्नु परेको छैन, उहाँहरू जसको जे इच्छा पऱ्यो, कोही राम्रै कामले किसानहरू मल ल्याउन गइराखेका छन्, हरेक कुरा ल्याइराखेका छन्, विद्यार्थीहरू यहीँबाट पढ्न जान लागे। पहिलाको हजुरको डेरा गरेर पढ्ने विद्यार्थी अब घरबाटै पढ्न सक्ने स्थिति भयो पुलको कारणले। अब केही हजुर, अब केही दिनपछि त हजुरको बसहरू पनि यहाँ आउन थालिहाल्छ।
टिकापुर जान
विद्यार्थी यहाँबाट हजुरको बिहान उठ्यो, मुख धोयो, साट बसमा बस्यो, क्याम्पस भ्याएर फेरि घर खाना खाएर खाना आइजान्छ। त्यस्तै गरी किसानहरूको हरेक मतलब गल्ला पाट रकम जे पनि हजुर यहाँ मन परे यहाँ बेच्न सक्छन्, यहाँ मन परेन भने टिकापुर लगेर लम्की लगेर बेच्न सक्छन्। त्यस्तै गरी व्यापारीहरू पनि हजुरको कुनै सामान उहाँबाट ल्याउनु पर्ने सामान शान्ति बजारमा ल्याएर बेच्छन् र यहाँको सामान लिएर टिकापुरमा पनि पार्सल गरिदिन्छन्।
समयभन्दा अगावै बनेको यो पुलले इच्छा शक्ति भए नेपालमै विकास सम्भव छ भन्ने बलियो उदाहरण दिएको छ। यदि तपाईलाई पनि यो सकारात्मक समाचारले खुसी तुल्यायो भने भिडियोलाई एउटा लाइक र सेयर पक्कै गर्नुहोला। देशका यस्तै उत्साहजनक भिडियो हेर्नका लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।